राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशङ्कर चौधरी। सुरुमा हेडलाइन्स न्युज। कारबाही प्रतिशोध र बदलाको राजनीतिले कसैलाई सही गन्तव्यमा नपुर्याएको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। लोकतन्त्र विरुद्ध गरिरहेको निरन्तर प्रहारको एकबद्ध भएर विरोध गर्न सम्पूर्ण दलहरूलाई विवेकशील साझा पार्टीको आह्वान। सरकारद्वारा देशभरि निषेधाज्ञामा कडाई गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद गर्न सक्ने व्यवस्था। चीन सरकारद्वारा नेपालका लागि अनुदान दिएको लिक्विड अक्सिजन तातो पानी हुँदै काठमाडौँ आइपुग्यो, आवश्यकता अनुसार अस्पतालहरूमा पठाइने। कोरोना भाइरसको भारतीय भेरिएन्ट उल्लेख भएका सामग्रीहरू हटाउन सामाजिक सञ्जाल कम्पनीहरूलाई भारतको निर्देशन। भारतीय भेरिएन्ट भनी प्रचार गरिनु गलत भएको उल्लेख। र स्पेनिस लालिगा फुटबलको उपाधि एथलेटिको मेड्रिडलाई भालाडोलिडको अग्रता उल्ट्याउँदै मड्रिड 2-1 गोलले विजय। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले माधव नेपाल पक्षधरहरू प्रतिक्रियावादी शक्तिको मतियार भएर निर्लजतापूर्वक कम्युनिस्ट आन्दोलनको विरुद्धमा लागेको रोष प्रकट गर्नुभएको प्रसङ्गबाट नेकपा एमालेका नेता योगेश भट्टराईले कारबाही प्रतिशोध र बदलाको राजनीतिले आजसम्म कसैलाई सही गन्तव्यमा नपुर्याइएको बताउनु भएको छ। शनिबार एमाले स्थायी कमिटी बैठकले माधव नेपाल सहित 11 सदस्यलाई स्पष्टीकरण सोधेको भोलिपल्ट आइतबार सामाजिक सञ्जाल मार्फत भट्टराईले सबैले आफ्नो विगतलाई हेर्नुपर्ने बताउनु भएको हो। उहाँले कारबाही प्रतिशोध र बदलाको राजनीतिले आजसम्म कसैलाई सही गन्तव्यमा नपुर्याइएको र पौराणिक होस् वा आधुनिक बेलाका युद्धको शिक्षा यही भएको बताउनु भएको हो। माधव नेपाल पक्षमा रहेका भट्टराईले नेपाल पक्ष छाडेको बताइन्छ। उहाँले संविधानको धारा 75(5) को सरकार गठनका बेला काङ्ग्रेस सभापति देउवाको पक्षमा हस्ताक्षर गर्नुभएको थिएन। विवेकशील साझा पार्टीले प्रतिनिधि सभा विघटन तथा नयाँ निर्वाचनको घोषणा अधिनायकवादी शैलीमा शासन सत्ता सञ्चालन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको पुरानै आकांक्षाको सुनियोजित निरन्तरता भएको बताएको छ। पार्टी प्रवक्ता शरद राज पाठकले आइतबार विज्ञप्ति जारी गरी कोभिड-19ले मुलुक आक्रान्त भएको बेला औषधि, अक्सिजन, अस्पताल शैय्या नपाएर नागरिकहरू रोइरहेका बेला निर्वाचनको घोषणा गर्नु मानवीय संवेदनहीनता, क्रूरता भएको बताउनु भएको हो। सर्वोच्च अदालतले संसद विघटनबारे यसअघि जस्तै यस पटकमा पनि संवैधानिक सर्वोच्चता र लोकतन्त्रको पक्षमा फैसला गर्नेछ भन्ने विवेकशील साझा पार्टीको विश्वास रहेको विज्ञप्तिमा उल्लेख छ। साझा पार्टीले अहिलेको अवस्थामा कोरोना विरुद्धको खोप सरकारको पहिलो प्राथमिकता हुनुपर्ने बताएको छ। साझाले प्रधानमन्त्री र राष्ट्रपतिले साँठगाँठपूर्ण ढङ्गबाट लोकतन्त्र विरुद्ध गरिरहेको निरन्तर प्रहारको एकबद्ध भएर विरोध गर्न सम्पूर्ण नागरिक तथा राजनीतिक दलहरूलाई आह्वान गरेको छ। सरकारले देशभरि निषेधाज्ञामा कडाई गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन दिएको छ।
विकसित राजनीतिक घटनाक्रमहरूलाई मध्यनजर गर्दै भीडभाड नियन्त्रणका लागि गृह मन्त्रालयले देशभरि निषेधाज्ञामा कडाई गर्न निर्देशन दिएको हो। गृह सचिव महेश्वर नेउपानेले कोभिड-19 संकट व्यवस्थापन सम्बन्धमा जारी भएको अध्यादेशको कडाइका साथ कार्यान्वयन गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन दिनुभयो। सुरक्षा महाशाखाका अनुसार भीडभाडलाई पुनः निश्चित गरिएकाले प्रशासन त्यसमा सक्रिय रहनेछ। अहिले आइपरेको राजनीतिक घटनाक्रम अनुसार बाहिर हुन सक्ने जुलुस प्रदर्शन पनि यही अध्यादेश अन्तर्गत पर्नेछन्। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद र 5 लाख रुपियाँ जरिवाना वा दुवै सजाय गर्न सक्ने व्यवस्था गरिएको छ।
सोही अनुसार कार्यान्वयन गर्न मन्त्रालयले 77वटै जिल्ला प्रशासन कार्यालयहरूलाई परिपत्र गरिसकेको छ। अध्यादेश बमोजिम दिएको आदेश उल्लङ्घन गरे प्रमुख जिल्ला अधिकारीले तत्काल जरिवाना गर्न सक्ने बताइएको छ। व्यक्तिले उल्लङ्घन गरेमा 1 लाख रुपियाँसम्म जरिवाना, संस्थाले उल्लङ्घन गरेमा 5 लाखसम्म जरिवाना गर्न सक्ने व्यवस्था गरिएको छ। मास्क नलगाएको व्यक्तिलाई प्रहरीले पटक्कै पछि 100, आवत जावत बन्द उल्लङ्घन गर्दा 200 रुपियाँ, अनुमति बिना सवारी चलाए दुई पाङ्ग्रे सवारीलाई 2000, अन्य सवारीलाई 5000 रुपियाँ जरिवाना गर्न प्रहरीले सक्नेछ। अध्यादेश विपरीत काम गर्ने संस्था वा व्यवसायीलाई सजायको अतिरिक्त प्रमुख जिल्ला अधिकारीले 6 महिनासम्म बन्द गरिदिन पनि सक्ने उल्लेख गरिएको छ।
नेकपा एमाले वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जना सांसदहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ।
शनिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेकपा एमालेको स्थायी कमिटी बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेको र प्रधानमन्त्री ओली विरुद्धका गतिविधिमा संलग्न भएको भन्दै वरिष्ठ नेता माधव कुमार नेपाल सहित 11 जना सांसदहरूलाई लिखित स्पष्टीकरण सोध्ने निर्णय गरेको हो। वरिष्ठ नेता नेपाल सहित अर्का वरिष्ठ नेता झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा देवी जैरूलाई स्पष्टीकरण सोध्न निर्णय गरिएको प्रवक्ता प्रदीप कुमार गेवालीले बताउनुभयो।
र कम्युनिस्ट आन्दोलनलाई कमजोर गराउन, कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको आफ्नो सरकार गिराउन, त्यसको ठाउँमा विपक्षी जोसँग हाम्रो लगातार प्रतिस्पर्धा छ उसलाई सरकारमा पुर्याउन जे जस्ता खालका गतिविधिहरू यसबिचमा भए त्यसको गम्भीरतापूर्वक समीक्षा गरिएको छ र त्यो समीक्षाको निष्कर्षको आधारमा खास गरेर आफ्नो पार्टीको अध्यक्ष, दलको नेता र प्रधानमन्त्रीलाई प्रधानमन्त्री पदबाट हटाउन विपक्षी दलहरूसँग मिलेर हस्ताक्षर गरेर सरकार हटाउने जुन खालका गतिविधिहरू भए त्यो गतिविधिमा संलग्न देखाएका नेताहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, मुकुन्द नेउपाने, रामकुमारी झाँक्री, कल्याणी खड्का, सरला यादव, पुष्पा कर्ण, लक्ष्मी चौधरी, कलिला खातुन र निरा जैरू, यति 11 जनालाई स्पष्टीकरण सोध्ने निर्णय गरिएको छ। उहाँको स्पष्टीकरण कस्तो आउँछ त्यसमाथि आधारित भएर पार्टीले थप निर्णयहरू गर्नेछ।
नेताहरूलाई स्पष्टीकरण बुझाउन सोमबार बिहानसम्मको समय दिएको प्रवक्ता गेवालीले जानकारी दिनुभयो। बैठकले कोभिड-19 नियन्त्रण तथा रोकथामका लागि छिमेकी राष्ट्रहरूले सहयोग गरिरहेको भन्दै सहयोग तथा सहायताको स्वागत गर्ने निर्णय पनि गरेको छ। सरकारलाई कोभिड-19 विरुद्धको भ्याक्सिनमा केन्द्रित हुन पनि बैठकले ध्यानाकर्षण गराएको प्रवक्ता गेवालीले बताउनुभयो। पार्टीले पनि कोभिड-19 नियन्त्रणमा सम्पूर्ण रूपले ध्यान दिने पनि उहाँले बताउनुभयो।
अब पालो बिजनेस न्युजको। चीन सरकारले नेपालका लागि अनुदानमा दिएका लिक्विड अक्सिजन तातो पानी हुँदै काठमाडौँ आइपुगेको छ। शनिबार साँझ तातो पानी भन्सार कार्यालयमा सबै प्रक्रिया पुर्याएर काठमाडौँ पठाइएको 30 मेट्रिक टन लिक्विड अक्सिजन आइतबार बिहान काठमाडौँ आइपुगेको स्वास्थ्य विभागका जनस्वास्थ्य प्रशासक उपेन्द्र ढुङ्गानाले जानकारी दिनुभयो। ती अक्सिजन आवश्यकता अनुसार अस्पतालहरूमा पठाइने उहाँले बताउनुभयो। ल्हासा स्थित महावाणिज्य दूतावासले 150 सिलिन्डर लिक्विड अक्सिजन स्थलमार्गबाट तातोपानी हुँदै काठमाडौँ पठाइएको हो। केही समय अघि तिब्बत सरकारले नेपाललाई स्वास्थ्य सामग्री अनुदान सहयोगको घोषणा गरेसँगै यो स्वास्थ्य सामग्री नेपाल भित्रिएको हो। लिक्विडले 40 लिटर क्षमताका 6000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने जानकारी दूतावासले दिएको छ। लिक्विड अक्सिजन सहित अब छिटै 200 थान आइसियु, 5 थान भेन्टिलेटर र 10 थान अक्सिजन कन्सन्ट्रेस पठाउने तयारी गरेको छ। लिक्विड अक्सिजन अति संवेदनशील भएकाले दमकल सहितको प्रहरीले एस्कर्टिङ गरी काठमाडौँ पठाइएको तातोपानी भन्सार कार्यालयका प्रमुख नारद गौतमले जानकारी दिनुभयो। अब पालो इन्टरनेसनल न्युजको।
भारतले कोरोना भाइरसको भारतीय भेरिएन्ट उल्लेख भएका सामग्रीहरू हटाउन सामाजिक सञ्जाल कम्पनीहरूलाई निर्देशन दिएको छ।
विश्व स्वास्थ्य संगठनले भारतीय भेरिएन्ट नभई B.1.617 नाम दिएकाले यसलाई भारतीय भेरिएन्ट भनेर प्रचार गरिनु गलत भएकाले त्यस्ता सामग्री हटाउन फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जाललाई निर्देशन दिएको भारतको सूचना प्रविधि मन्त्रालयले जनाएको छ। कोरोना भाइरसका भेरिएन्टहरू पहिलो पटक देखिएको ठाउँ अनुसार युके भेरिएन्ट, ब्राजिलियन भेरिएन्ट, भारतीय भेरिएन्ट जस्ता नाममा चिनिँदै आएको छ। अघिल्लो महिना भारतले कोरोना महामारी नियन्त्रणलाई लिएर सरकारको आलोचना भएका सामग्री हटाउन सामाजिक सञ्जाललाई निर्देशन दिएपछि सरकारको आलोचना भएको थियो। यसैबीच भारतमा नयाँ संक्रमितको संख्या घट्दै गएको छ। पछिल्लो 24 घण्टामा 2,43,700मा संक्रमण देखिएको र 3,788 जनाको संक्रमणका कारण मृत्यु भएको भारतीय स्वास्थ्य मन्त्रालयले जनाएको छ।
अब पालो स्पोर्ट्स न्युजको। स्पेनिस लालिगा फुटबलको उपाधि एटलेटिको मेड्रिडले जितेको छ।
गैराती भएको अन्तिम खेलमा भालाडोलिडलाई 2-1 गोलले हराउँदै एटलेटिकोले उपाधि जितेको हो। उसका लागि एन्जेल कोरिया र लुइस सुआरेजले गोल गरे। भालाडोलिडले 18 मिनेटमा गोल गर्दै अग्रता बनाए पनि त्यसलाई उल्ट्याउँदै एटलेटिकोले सन् 2014 पछि पहिलो पटक ला लिगाको उपाधि जित्न सफल भएको हो। गैरातीको खेलमा एटलेटिको मड्रिड बराबरीमा रोकिएको या हारेको भए उपाधि रियल मड्रिडको नाममा हुने थियो। रियलले शनिबार नै भिलारियललाई 2-1 गोलले हराएको थियो। यस्तै स्टार खेलाडी लियोनल मेसी बिनाको खेलमा बार्सिलोनाले एइबरलाई 1-0 गोल अन्तरले हराएको छ। लालिगाको उपाधि जितेको एटलेटिकोले 68 अङ्कसहित सिजनको अन्त्य गरेको छ। यस्तै 84 अङ्कसहित रियल मड्रिड दोस्रो र 79 अङ्कसहित बार्सिलोना तेस्रो स्थानमा रहेर यो सिजनको यात्रा टुङ्ग्याएका छन्।
हामी न्युज बुलेटिनको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। कारबाही प्रतिशोध र बदलाको राजनीतिले कसैलाई सही गन्तव्यमा नपुर्याएको नेकपा एमालेका नेता योगेश भट्टराईको भनाई। लोकतन्त्र विरुद्ध गरिरहेको निरन्तर प्रहारको एकबद्ध भएर विरोध गर्न सम्पूर्ण दलहरूलाई विवेकशील साझा पार्टीको आह्वान। सरकारद्वारा देशभरि निषेधाज्ञामा कडाई गर्न सुरक्षा प्रमुखहरूलाई निर्देशन। निषेधाज्ञा कार्यान्वयनमा बाधा अवरोध गर्नेलाई 1 वर्षसम्म कैद गर्न सक्ने व्यवस्था। चीन सरकारद्वारा नेपालका लागि अनुदान दिएको लिक्विड अक्सिजन तातो पानी हुँदै काठमाडौँ आइपुग्यो, आवश्यकता अनुसार अस्पतालहरूमा पठाइने। कोरोना भाइरसको भारतीय भेरिएन्ट उल्लेख भएका सामग्रीहरू हटाउन सामाजिक सञ्जाल कम्पनीहरूलाई भारतको निर्देशन। भारतीय भेरिएन्ट भनी प्रचार गरिनु गलत भएको उल्लेख। र स्पेनिस लालिगा फुटबलको उपाधि एटलेटिको मेड्रिडलाई भालाडोलिडको अग्रता उल्ट्याउँदै मड्रिड 2-1 गोलले विजय। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।